नमस्कार, म सविता ज्ञवाली। आजको कक्षामा तपाईहरू सबैलाई स्वागत छ। आज हामी अन्नदाता कविताको लय वाचन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है। भाइ बहिनीहरू, आजको कक्षामा हामीले अन्नदाता कविताको लय वाचन गर्नेछौँ। अन्नदाता कविताका रचनाकार टीका आत्रेय हुन्। मैले यस कवितालाई गति यति मिलाएर लय वाचन गर्छु। भाइ बहिनीहरूले पनि ध्यान दिएर सुन्नुहोला र बुझ्नुहोला है। भाइ बहिनीहरूले स्क्रिनमा देखिसक्नु भएको छ अन्नदाता कविता। यस कविताका रचनाकार टीका आत्रेय। यो गीति कविता हो। यो लोकलयमा आधारित कविता हो। यसलाई सवाई छन्दमा रचना गरिएको कविता पनि भन्न सकिन्छ। यस कविताका प्रत्येक हरफमा 14 अक्षर रहेका छन्। यस कविताको संरचना 4 + 4 + 4 + 2 हुन्छ। यस कवितालाई वाचन गर्दा हामीले प्रत्येक 4 4 अक्षरमा छोटो विश्राम लिन्छौँ, त्यसपछि अन्तिमको 2 अक्षरपछि पूर्ण विश्राम लिन्छौँ। हेर्नुहोस् त, खेतबारी पछि छोटो विश्राम, लह लह पछि पनि छोटो विश्राम लिन्छौँ, फलाउने त्यसपछि अन्तिमको 2 अक्षरमा विश्राम लिन्छौँ। भाइ बहिनीहरूले पनि लय वाचन गर्ने प्रयास गर्नुहोस् त, कसरी गर्ने होला। गीति लयको कवितालाई आफ्नो आफ्नो तरिकाले लय वाचन गर्न सकिन्छ, तर पनि यो 4 4 अक्षरमा चाहिँ छोटो विश्राम लिनुपर्छ र अन्तिमको 2 अक्षरपछि पूर्ण विश्राम लिनुपर्छ है। ल, मैले यस कवितालाई लय वाचन गरेर सुनाउँछु। भाइ बहिनीहरूले पनि लय वाचन गर्ने प्रयास गर्नुहोला। खेतबारी लह लह फलाउने अन्न, संसारको भोक टार्ने किसान हुन् धन्य। गोठभरि गाई भैँसी साना पाडा बाछा, पालेका हुन् हाम्रै लागि पोखरीका माछा। पसिनाले भिजाउँछन् गरा गरा माटो, अन्न दिन्छ माटो पनि पसिनाको साटो। लेक बेसी वन पाखा पानी कुला भरी, जताततै किसानको काम थरी थरी। पालेका छन् खोरभरि कुखुरा र बाख्रा, लहरामा कति राम्रा फर्सी अनि काँक्रा। परिश्रमी हातहरू सृजनाका खानी, सृजनामै रमाउने प्यारो जिन्दगानी। दुध दही घिउ मासु फलफुल सारा, पुर्याउँछन् आफू झारी पसिनाका धारा। झरी बादल शीत ताप कतै डर छैन, माटोसँगै प्रीति गाँस्ने अरू कोही हैन। हलो जुवा कोदाली हुन् जीवनका खुसी, खेतबारी पाठशाला पसिना हो मसी। दुनियाँको खुसी लेख्ने किसानको मन, किसान हुन् अन्नदाता संसारकै धन। किसान हुन् अन्नदाता संसारकै धन, संसारकै धन। भाइ बहिनीहरू, कविताको लय वाचन सकिएको छ। भाइ बहिनीहरूले पनि पक्कै यस कवितालाई गति यति मिलाएर लय वाचन गर्न सिक्नु नै भयो होला है। आज हामी कक्षाको अन्तिम चरणमा आएका छौँ। मैले तपाईहरूलाई केही गृह कार्य दिन्छु, गर्नुहोला है। आजको गृह कार्यको पहिलो नम्बरमा रहेको छ अन्नदाता कविता गति यति र लय मिलाई वाचन गर्नुहोस्। त्यस्तै गरी 2 नम्बरमा रहेको छ कवितामा प्रयोग भएका कठिन शब्दहरू टिपोट गरी शुद्धसँग उच्चारण गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त?
तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।